दसैँभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु र म त्यो अभियानमा लागेको छु।
दशैं अगाडि मेलम्चीको पानी स्वागत गर्न काठमाडौंका बासिन्दा व्यग्रतापूर्वक प्रतीक्षामा थिए। दशैं आयो, त्यसपछि तिहार र छठ पनि आए, तर मेलम्चीको पानी भने आएन। खानेपानी मन्त्री बीना मगरले यस्तो भाषण गरेको पनि 8 महिना पुगिसकेको छ। यो बीचमा मेलम्चीको पानी ल्याउने भन्दै थुप्रै पटक मिति तोकिए र तोक्ने क्रम अझै जारी छ।
हामी सम्पूर्ण प्राविधिक कामहरू 60 दिनभित्र सकेर पानी चाहिने टनेलमा छिराउँछौँ र टेस्टिङ गर्दै जानेछौँ। र यसमा चाहिने के छ भनेपछि ती टनेल भर्नलाई नै 3 दिन लाग्छ।
सचिव ठाकुरले भने जस्तै अबको 2 महिनामा मेलम्चीको पानी सुन्दरी जलमा झर्ला त? हामी धेरैलाई विश्वास लागेको छैन। हामीलाई मात्र होइन, स्वयं मेलम्चीकै पदाधिकारीलाई पनि यसमा विश्वास छैन। मेलम्चीको पानी काठमाडौँमा वितरण हुन अझै कम्तीमा 1 वर्ष लाग्छ। नपत्याए यी अधिकारीको भनाई सुन्नुहोस्।
अगाडि बढ्दाखेरि विगतको जस्तो तितो अनुभव नहोस् भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि समय ठ्याक्कै निर्धारण गर्नुभन्दा पनि छिटोभन्दा छिटो हामी ल्याउँछौँ र 2 महिनाभित्रमा चाहिँ सचिवजीले भने जस्तै गरेर फिजिकल एक्टिभिटिजहरू हामी सिद्ध्याउँछौँ र पानी झार्न योग्य चाहिँ छ कि छैन भनेर चेक गर्ने समय हामीले नराख्ने हो भने पानी झार्न सक्छौँ, तर प्राविधिक रूपमा हेर्दाखेरि त्यो शोभनीय हुँदैन।
साइटमा पसिना चुहाउँदै काममा खटिएका मजदुरलाई पनि 2 महिनामा काम सकिन्छ भन्ने लाग्दैन। सुरुङ वारपार भए पनि त्यसभित्रको फिनिसिङको काम, पानीलाई सुरुङतिर फर्काउने, बाँध बनाउने लगायतका काम बाँकी छ। अहिलेकै गतिमा काम भएमा सुन्दरी जलमा पानी झार्न नै कम्तीमा पनि 3 महिना लाग्ने देखिएको छ। अहिले सुरुङ मार्ग सर्फेस फिनिसिङ र सतहमा लाइनिङको काम भइरहेको छ। यो सँगसँगै सुरुङ मार्गमा भेन्टिलेसन राख्नका लागि छेड्ने काम पनि भइरहेको छ। 2 ठाउँमा गेट लगाएर अडिट टनेलहरू थुन्ने काम भइरहेको छ। अरू ठाउँमा फिनिसिङको काम सकिएपछि अडिट टनेलहरू थुन्ने काम सुरु हुनेछ। एउटा अस्थायी ड्यामको काम बाँकी नै छ।
यो एसियाकै ठुलो प्रोजेक्टमा गनिने संरचना फिजिकल एक्टिभिटी सकिने बित्तिकै भोलिपल्टै पानी हाल्नलाई कति सान्दर्भिक हुन्छ त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो थप गर्नुपर्ने टेस्टिङ कमिसनिङको कामहरू, हामीले जोड्नुपर्ने अरू इन्स्ट्रुमेन्टेसनको कामहरूलाई थप केही समय लाग्छ।
सुन्दरी जलमा झरेको पानी पनि मन्त्री र सचिवले भने जस्तै तत्कालै घर घरमा पुर्याउन सजिलो छैन। सुन्दरी जलमा पानी झरेपछि 1 महिनाभन्दा बढी समय त पाइपलाइन सफा गर्न नै लाग्छ। काठमाडौँमा यसअघि नै बिछ्याएको पाइपलाइनमा समस्या पनि आउन सक्छ। तर पनि विभागीय मन्त्री र सचिवले भने सस्तो लोकप्रियता बटुल्न र आफूले काम गरिरहेको छु भनेर देखाउन 1 महिना 2 महिनामा मेलम्चीको पानी खुवाउँछु भन्दै नागरिकलाई ढाँटिरहेका छन्। काम एकातिर र भाषण अर्कातिर गर्ने मन्त्री र सचिवको यस्तो चालाले नागरिकमा विश्वास हराउँदै गएको छ। क्यामेरामा गणेश भूषालका साथमा मनेका खतिवडा, सुन्दरी जल, काठमाडौँ।